नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आजको कार्यक्रममा हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वोच्च अदालतले विदेशमा बस्ने नेपाली नागरिकहरूलाई पनि मतदानमा समेट्दै सबै नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गरी व्यवस्थित गर्नेतर्फ कदम चाल्न सरकारवाला निकायलाई निर्देशनात्मक आदेश दिएको छ। सर्वोच्चको आदेशले नोट पठाउँदै आएका विदेशमा बस्ने नेपाली नागरिकले पनि भोट पनि दिन पाउने, नागरिकको सर्वोच्च राजनैतिक अधिकार उपभोग गर्न पाउने, विदेशमा भएकै कारण राजनैतिक अधिकारबाट वञ्चित हुनु नपर्ने वातावरण बन्दैछ। यसले विदेशमा बस्ने नेपाली नागरिकहरूलाई खुसी बनाएको छ। तर सर्वोच्चको आदेश कार्यान्वयन गर्न हाम्रो सरकार, निर्वाचन आयोग एवं सम्बन्धित सरकारवाला निकायहरू सक्षम छन् त? अहिलेकै अवस्थामा यसको व्यवहारिक कार्यान्वयनका लागि के गर्नुपर्छ आदि विषयमा केन्द्रित रहेर पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग हामी कुराकानी गर्न गइरहेका छौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विपिनजी।
विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि मतदानमा भाग लिन पाउने व्यवस्था मिलाउन सर्वोच्चले निर्देशनात्मक आदेश दिएको छ। यहाँले यो आदेशलाई कसरी लिनुभएको छ?
होइन, मतदानमा भाग लिनु पाउने भन्ने कुरा त यो त नैसर्गिक अधिकार हो नि त। संविधानले दिएको, कानुनले दिएको, मुलुकले चाहिँ नि नयाँ संविधानले दिएको अधिकार, नयाँ संविधानले मात्र होइन, त्योभन्दा अघिदेखि नै नागरिकहरूको एउटा नैसर्गिक अधिकारको रूपमा मतदानलाई मानिन्छ। त त्यो मतदानमा भाग लिन पाउँदैन भनेर त कसैले नि भन्नु मिल्दैन पनि, भन्दैन पनि, होइन। मतदानमा भाग लिनु त पर्छ, पाउनुपर्छ।
हजुर
हरेक नागरिकको चाहिँ त्यो अधिकार क्षेत्रभित्र पर्यो, सार्वभौम अधिकार भनौँ न। त अब त्यसलाई यो सम्मानित अदालतले त्यसलाई कार्यान्वयन गर्ने दिशामा, जो विदेशमा बसेको छ उहाँहरूको हकमा पनि त्यो कार्यान्वयन गर्ने दिशामा एउटा निर्देशनात्मक आदेश दिएको छ। त्यसलाई चाहिँ नि एउटा राम्रो मान्नुपर्छ। त्यो दिएको एउटा सर्वोच्च एउटा न्यायिक निकायले दिएको आदेशलाई हामीले नमान्ने भन्ने कुरा भएन कसैले पनि। तर अब त्यसको कार्यान्वयन पक्षमा जस्तो अघि भन्नुभयो नि, त्यसलाई चाहिँ र सर्वोच्च अदालत आफैले पनि त्यसलाई एउटा विश्लेषणात्मक रूपले चाहिँ व्याख्या गरेरै भनेको छ, कार्यान्वयन पक्षमा चाहिँ राम्रोसँग हेर्नु पर्यो भनेर।
हजुर, अब
त्यसैले त्यो कार्यान्वयन पक्ष चाहिँ अलिक जटिल र गहन र अप्ठ्यारो असजिलो पनि भएको हुनाले त्यसमा चाहिँ विशेष गरेर यसको सम्बद्ध संस्थागत रूपले त निर्वाचन आयोग हो, त्यसमा नेपाल सरकारको सहयोग र सद्भाव नभइकन निर्वाचन आयोगले केही गर्न सक्दैन। र यो दृष्टिले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने आवश्यक छ।
एउटा नागरिकको नैसर्गिक अधिकार जो विदेशमा भएकै कारणले वञ्चित थिए, व्यवस्था अथवा त्यो खालको प्रबन्ध नभएको कारणले अब त्यो अन्त्य गर भनेर सर्वोच्चले आदेश दिनु भनेको एकदमै राम्रो कुरा भयो। तर कार्यान्वयनको पक्षमा तपाईँले जटिल, गहन र अप्ठ्यारो तीनवटा शब्द प्रयोग गर्नुभयो। के कुराहरू छन्, तिनीहरू के हुन्?
त्यो गहन र अप्ठ्यारो भनेको एक त भोटिङ राइट त हामीले यहाँ नेपालभित्र दिने हो नि त, होइन?
हजुर
नेपालमा आएर मतदान केन्द्रहरूमा उनीहरूले मत खसाल्ने हो, होइन? र त्योभन्दा नि अघिल्लो पङ्क्ति त के हो भने मतदाता सूचीमा प्रत्येक नागरिकलाई हामीले जबरजस्ती तिमी यो मतदाता सूचीमा सूचीकृत हौ है भनेर भन्नु सकिन्न। कानुनले व्यवस्था गरेकोले भरिसके उनीहरूको आफैले उनीहरू सूचीकृत हुने प्रबन्ध छ ऐन कानुनमा। त अब विदेशमा गएको बेला कतिलाई अप्ठ्यारो पनि पर्दो, सूचीकृत हुन नसक्ने स्थिति छ यहाँ नेपालभित्र। त्यस्तै गरेर तपाईँको चाहिँ नि पछिल्लो फेजमा एउटा त्यो सूचीकृत गर्नलाई पनि केही गाह्रो साँघुरो कुराहरू छ मतदाता सूचीमा नै। अब उहाँ गएर उहाँ सूचना निकालेर ल सूचीकृत हौ भन्दा अर्काको मुलुकमा हाम्रो कानुन त लाग्ने होइन,
हजुर
त्यो सम्बन्धित मुलुकको नै उसको चाहिँ स्वीकृति चाहिन्छ हामीलाई, होइन?
हजुर,
हाम्रो टिमै जाला, ल निर्वाचन आयोगको टिमै जाला, उहाँ मतदाता सूचीमा चाहिँ तपाईँहरू गर्नुहोस् है भनेर। त्यसैले यस्तो जटिल प्रश्नहरू धेरै अध्ययन र उ गरेर कसो गर्दा सहज र सजिलो हुन्छ प्रत्येक मतदाता नागरिकहरूलाई, विदेशमा जानेहरूलाई पनि भन्ने कुरामा झ्वाट्ट यसरी चाहिँ कुनै पनि कमेन्ट गर्नुभन्दा त्यसलाई गहिरोसँग अध्ययन र विश्लेषण गर्नु आवश्यक छ। र यो एउटा अप्ठ्यारो भयो। एउटा त त्यहाँ जहाँ हामी निर्वाचन केन्द्रहरू राख्छौँ त्यहाँको स्वीकृति नभइकन हुँदैन, होइन? अब त्यहाँको कस्तो चाहिँ राज्य व्यवस्था छ, कति प्रजातान्त्रिक छ, कतिसम्म उनीहरूले चाहिँ यो युनिभर्सल एडल्ट फ्रेन्चाइजलाई प्र्याक्टिस गरिरहेछ, त्यसमा पनि निर्भर छ कुनै मुलुकको पनि स्वीकृति र त्यहाँ भोट खसाल्न दिउँ न त अर्काको देशको भयो भने भन्नुलाई यो कुराहरू पनि छ।
सम्बन्धित देशको स्वीकृति चाहियो।
त्यसैले यो असहज छ, अलि अप्ठ्यारो पनि छ, केही बन्देजहरू पनि छ हामीलाई अर्काको मुलुकमा गएर चाहिँ काम गर्नलाई, सूचीकृत गर्नलाई, उम्मेदवारी लिनुलाई। जो सूचीकृत हुन्छ उसको उम्मेदवारी दिने हक छ। फेरि भोलि गएर उम्मेदवारी चाहिँ किन त्यहाँ दिने त, यहीँबाटै दिन पाऊँ भन्ला, त्यो पनि हामी गर्न सक्छौँ, गर्न सक्दैनौँ। त्यसपछि राजनैतिक दलहरूले भन्ला अब त्यहाँ दसौँ हजार चाहिँ बिसौँ हजार मान्छे छ भोटर्सहरू, हामी गएर क्याम्पेन नगर्ने भन्ला। त्यो के हाम्रो अधीनमा हो र? त्यो मुलुकले दिने कुरा हो, होइन? त्यो सहजता उनीहरूले दिने कुरा हो। त्यसले गर्दा यस्तो कुराहरू धेरै अप्ठ्यारो साँघुरो, गाह्रो साँघुरो अप्ठ्यारो कुराहरू छ। यसलाई फुकाउनुको निमित्त भन्नुलाई त अत्यन्त सजिलो छ नि त। हरेक नागरिक कोही पनि छुट्नु हुँदैन, प्रत्येकले मत दिनु पाउनुपर्छ भन्दा त सजिलो छ। त्यो काम गर्नेहरूलाई चाहिँ नि यसलाई कार्यान्वित गर्ने दिशामा धेरै साह्रो गाह्रो अप्ठ्यारो अघि मैले भने त्यो छ। त्यसलाई सहज तरिकाले फुकाउनलाई धेरै नै अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नु खर्चिलो पनि छ। तपाईँको चाहिँ यो नेपालमा गर्ने खर्च विदेशमा गर्दा त कति डबल कति खर्च होला, होइन? त्यो कुरा पनि छ। टिम पठाउनु पर्यो, मतदाता सूची तयार गर्नु पर्यो, मतदाता सूचीबाट चाहिँ उनीहरूलाई मत देऊ भन्ने मतदान केन्द्र तयार गर्नु पर्यो। नियोगमा मात्रै पनि त सबै छरिपट्ट मुलुक भनेको त त्यो नियोग बसेको ठाउँ मात्रै होइन नि त। जस्तो यहाँ 1500 2000 मतदान केन्द्र खडा गर्छौँ, त्यहाँ पनि त त्यो छरिएको जनसङ्ख्याले मत दिन पाउने गरेर मिलाउनु पऱ्यो नि त्यो। त्यसले गर्दा यो असहज छ, अप्ठ्यारो छ। यसलाई कसरी सजिलो बाटोबाट गर्ने भन्ने चाहिँ यो चाहिँ विस्तृत अध्ययन विश्लेषण अरू मुलुकहरूले पनि कसरी गर्नेले चाहिँ गरेको होला, कसरी गरेको छ, हुलाकी भोट गर्ने हो कि अथवा तपाईँको चाहिँ नि इलेक्ट्रोनिक मिडियाबाट नै मतदान दिन सक्ने व्यवस्था गर्ने हो कि अथवा तपाईँको चाहिँ नि गैर अर्को उसको सट्टामा यहाँ आएर उसले अधिकृत गरेको बाबु आमा दाजुभाइ जो हुन्छ त्यो मान्छेले मतदान दिने व्यवस्था गर्ने हो कि, फेरि त्यसमा नि धाँधली भयो भन्ला। अप्ठ्यारो छ, धेरै कुराहरूमा अप्ठ्यारो छ। तर त्यसलाई चाहिँ सहज रूपमा हामीले गर्नुपर्छ। फेरि यहाँ ऐन कानुन बनाउने भनेर एकै दिनमा ऐन कानुन बनिन्छ, हेर्नुहोस् न, 2 दिन 3 दिन पनि हाउसमा नि राम्रो छलफल नभइकन बनिन्छ, अनि एक महिनापछि फेरि संशोधन गर्नु पर्यो भनेर उफर माउलो, हडताल, जुलुस, नारा इत्यादि भन्ने यी प्रचलन त तपाईँ हामीले अहिले पनि भोगिरहेको छौँ। त्यो सर्वोच्चता तपाईँको चाहिँ नि संवैधानिक सर्वोच्चता विधायिकाको हुने कुरामा अर्कोले कमेन्ट गरिदिन्छ, अर्कोले भनिदिन्छ म संशोधन गरिदिन्छु भनेर सरकारले।
निश्चय पनि
उसको अधिकार क्षेत्र पनि विधायिकाले बनायो भने ऐन हो, होइन? अब यस्तो यहाँ चाहिँ गलमटोल भइरहेछ क्या, ऐन कानुनहरू यति छिटो छिटो बनिरहेछ, पढ्दै नपढिकन नै नगरिकन भट्टाभट चाहिँ नै पास गर्दै
त्यसको इम्प्याक्ट के हुन्छ?
यसको प्रतिक्रिया के हुन्छ भने त्यसले तपाईँको चाहिँ नि कार्यान्वयन गर्ने दिशामा अनेक व्यवधानहरू आउँछ। कतिलाई मार्कै पर्छ, कतिलाई असजिलो हुन्छ, कतिलाई चाहिने भन्दा बढी सजिलो भइदिन्छ क्या त्यो ऐनहरू। त्यसले गर्दा यो ऐन बनाउने नै, ऐन कानुनको ड्राफ्ट गर्ने नै विधिमा नै धेरै ठुलो सुधार हुनु नेपालमा आवश्यक छ। त्यो सुधार गरेर अनि यिनीहरू अगाडि बढ्नुपर्छ। यो पनि त्यस्तै हो। झट्ट सरकारले त्यसो हेर्दा किन नपाउने त, दिनुपर्छ। ल सर्वोच्चले नै आदेश दिएको छ, अब गरिहाल्नुपर्छ, ऐन एउटा ऐन बनाएर ठेलिदिइहाल भन्दैला, त्यो होइन मेरो भनाइ। गहन अध्ययन अनुसन्धान गरेर सर्वोच्चका आदेशलाई सही रूपमा कार्यान्वित गर्ने गरेर गर्नुपर्छ भन्ने हो मेरो भनाइ।
निश्चय पनि कठिन छ, जटिल छ, गहन छ, अप्ठ्यारो छ, तर पनि नागरिकको अधिकारका लागि, नैसर्गिक अधिकारका लागि यो आवश्यक पनि छ।
छ हो, तर आवश्यक छ भनेर हतपतमा फेरि आज निकाले भोलि नै संशोधन गर्नुपर्ने अवस्था पारेर गर्नु हुँदैन।
यसका लागि अब अर्को निर्वाचनमा त्यो सम्बन्धी व्यवस्था मिलाउनका लागि अदालतको आदेश छ। यो 2-4 वर्षको अवधिमा हामीले त्यतातर्फ सर्वोच्चको आदेशलाई सम्मान गर्दै कार्यान्वयन गर्न सक्ने स्थिति बसाल्न सकिने हाम्रा संयन्त्रहरू छन् कि छैनन्, तपाईँलाई के लाग्छ?
त्यो त संयन्त्र नभएको त होइन। हेर्नुहोस्, धेरै विद्वानहरू छ, धेरै अनुभव प्राप्त गरेको छ। हाम्रो तपाईँको अदालतमा जजहरूले कतिवटा निर्वाचन चाहिँ उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ, जिल्ला अदालतदेखि सर्वोच्चसम्मकोले। त्यस्तै गरेर तपाईँको चाहिँ नि पर्यवेक्षकहरू देशव्यापी नै छ्यापछ्यापी छ। हाम्रै राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको पर्यवेक्षकहरू दसौँ हजार छ, त्यो परेको बेला गर्नेहरू। तपाईँको चाहिँ नि प्राज्ञिकहरू छ, विद्यार्थी पोलिटिकल साइन्सको राजनीति शास्त्रको विद्वानहरू छन्। त यो निर्वाचन पद्धति प्रणालीको विषयमा गहन अध्ययन अनुशीलन भएको छ, किनभने हामीले आमूल परिवर्तन गरिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँ मान्छे छैन भन्ने छैन, विदेशबाट ल्याउनु पर्ने आवश्यकता चाहिँ छैन। विदेशबाट ल्याइदियो भने त झन् बिगार्छ। यी नै छ मान्छेहरू, धेरै छ। पूर्व हाम्रो आयुक्तहरू, प्रमुख आयुक्तहरू कतिजना त्यसै बसिराख्नु भएको छ। तपाईँको चाहिँ नि मैले भने जजहरू सबै ज्ञाता छ यसको, धेरैवटा निर्वाचन उहाँहरूले सम्पन्न गर्नुपर्छ। प्रहरीहरू धेरै संलग्न भइसकेको व्यक्तिहरू छ, धेरै छन् त। तर उनीहरूलाई चाहिँ एउटा नेतृत्व तहले सही रूपमा यो काममा डोर्याउने र उहाँहरूको सुझाव लिने बन्दोबस्त गर्नुपर्छ।
उपलब्ध दक्ष मानव संसाधनहरू, विज्ञहरूलाई प्रयोग गर्न सक्यो भने चाहिँ यो
हुनसक्छ, नहुने अहिलेको यो वैज्ञानिक युगमा के छ र, हुनसक्छ, तर त्यसलाई सहज रूपमा गराउनुपर्छ। तिनीहरूका बाधा विरोध राजनैतिक दलहरूलाई पनि एउटा अवरोधको रूपमा होइन। राजनैतिक दलहरूले अहिले हेर्दा सबैले नारा दिन्छ, सबैले पाउनुपर्छ भनेर, भोलि त्यहाँ तपाईँको चाहिँ नि कहीँ गएर क्याम्पेन गर्नु पाएन भने अनि फेरि विरोध सुरु हुन्छ। खै त सरकारले राम्रो सम्बन्ध रहेन त क्या, किन हामीलाई दिएन? यहाँको त उफरमाउलो गर्ने बाटो र जुक्तिहरू त अनेक किसिमको हुँदो रहेछ नि त। यहाँ हामी सबैले भोगिरहेका छौँ।
तपाईँको अलिकति चिन्ता भनेको यो कार्यान्वयनका लागि राजनीतिक नेतृत्वप्रति विश्वास गर्न सकिने स्थिति नबनिसकेको हो भन्ने जस्तो हो।
होइन, होइन, त्यो पनि होइन, तपाईँले गलत ठम्ब्याउनु भयो। राजनैतिक नेतृत्व भनेको हामीले दिने होइन नि त, तपाईँले मैले दिने होइन, जनताले दिने हो नि त, होइन? जनताबाट म्यान्डेट प्राप्त नेतृत्वलाई हामीले ज्यादा चाहिँ नि अवमूल्यन गर्नु पनि त मिलेन नि। यहाँ के छ भने अवमूल्यन गरिराखेको छ क्या नेतृत्व वर्गलाई। गाली गलोच धुम चट्टीसँग गर्नु पायो भने मिडिया पनि खुसी, गाली गर्ने नि खुसी, सुन्ने पनि खुसी। हेर्नुहोस् न, त्यो होइन क्या। हाम्रो एउटा विद्यमान एउटा प्रचलनहरू नै त्यो विकृतितिर गइरहेको छ। सामाजिक स्वरूपमा त्यत्तिकै विकृति आएको छ। तपाईँको हरेक कुरामा चाहिँ त्यो विकृतिहरूलाई चाहिँ हामीले नियन्त्रित र त्यो भनेर स्वतन्त्रतामा नियन्त्रण गर भनेर म भन्दिनँ, तर विकृतिहरूलाई त नियन्त्रण गर्नु मुलुकको निमित्त अत्यन्त आवश्यक छ।
राम्रो संस्कृति निर्माणका लागि प्रयासहरू मिडियाबाट पनि हुनु पर्यो।
हो, अत्यन्त जरुरी छ। किन विशृङ्खलता उत्पन्न भएको छ क्या। एउटा त यो अन्तर्राष्ट्रिय मिडियाहरूको चाहिँ सजिलो एक्सेसिबिलिटी भइदियो होइन, र यहाँबाट त्यो डिफ्युज गर्ने माध्यमहरू पनि प्रशस्त भइदियो। हरेक जिल्लामा गाउँगाउँमा अब यो एफएम रेडियोहरू भइसकेको छ, टिभीको त्यत्तिकै चाहिँ छ। ऊ अब तपाईँको यो स्थितिमा राम्रो कुराहरू मात्रै प्रभावित हुन सकेन, एडभर्टिजमेन्टहरू विभिन्न किसिमको चाहिँ आइरहेको छ। अब त्यो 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 राम्रो दृष्टिकोण र राम्रो तरिकाले जनतामा यसको चाहिँ मानसिकतामा यो असर पर्छ है भन्ने हिसाबले प्रभावित हुन सक्यो भने त्यसले मुलुकलाई चाहिँ हित गर्छ, अन्यथा त्यही कुरा नै हामीलाई अभिशाप हुन्छ।
यो जुन सर्वोच्चले दिएको आदेश छ यसका लागि सञ्चार माध्यम लगायत नागरिक समाजले पनि सकारात्मक भूमिका
उहाँहरूको पनि ठुलो सहयोग आवश्यक, उहाँहरूको पनि एकदम ठुलो भूमिका रहन्छ। त्यस्तै प्राज्ञिक वर्गको पनि रहन्छ। उहाँहरूको उत्तरदायित्व वहन गर्ने जनप्रतिनिधिहरूको त झनै यो तल्लो तहदेखि माथिल्लो तहसम्म निकायसम्म झनै ठुलो भूमिका छ। त्यसैले सबैको सहयोग लिएर सरकारले आफ्नो नेतृत्वलाई एउटा सबल सक्षम गर्दै, नेतृत्व भनेको त्यो राजनैतिक दलको नेता मात्रै होइन नि त, नेतृत्व भने मुलुकको नेतृत्व लिन सक्नु पऱ्यो नि, परेन? एउटा राजनैतिक दलको नेता चारजनालाई चाहिँ ठिक पारेर म सधैँ चाहिँ जीवित रहन्छु भन्ने सोच्नु भएन नि त।
ठुल्ठुलो दलको नेताहरूले त मुलुकको बुद्धिजीवी छ, तपाईँ किसान छ, मजदुर छ, उद्योगपति छ, होइन, बौद्धिक समुदाय छ, र त्यो चाहिँ के तपाईँको चाहिँ मेन स्ट्रिमबाटै बाहिर बस्ने, त्यो राजनैतिक, धार्मिक, सांस्कृतिक सबै स्ट्रिमबाट उनीहरू चाहिँ अलग दिनुपर्ने हो कि क्या हो?
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। पोलिटिक्सलाई ब्लेम गरेर समाजका अन्य पक्षहरू उम्किन पाउँदैनन्।
पाउँदा उम्किनु दिनु नदिने व्यवस्था गर्ने चाहिँ नेतृत्व, राजनैतिक नेतृत्वको वर्गको, जसले जनतालाई म्यान्डेट दिएको छ नि, जनताले चाहिँ नि उहाँहरूलाई विश्वास गरेको छ, तपाईँले सम्हाल्नुहोस् मुलुकको स्थितिलाई भनेर विश्वास गरेपछि उनीहरूले सम्हाल्नुपर्छ र उनीहरूले नै अँगाल्नु सक्नु पर्यो सबै क्षेत्रलाई र त्यसलाई ठिक बाटोमा लग्नु सक्नु पर्यो। कुरा मात्रै गरेर त भएन।
मैले यो आशंका किन पनि गरेको भने कानुन एक दुई दिनमै बन्दैछन् होइन, यसरी यो अपरिपक्व कारणले होइन, अपरिपक्व कारणले गर्दाखेरि
हो, यो कानुनमा अहिले सबै व्यस्त भएको देख्छु म। उहाँहरू सबै त कानुन बनाउँदाखेरि हतारमा बनाएको कानुनले के गर्छ? तपाईँको एक महिनापछि फेरि संशोधनको माग हुन्छ।
त्यो कारणले त्यो उपयुक्त कानुन अथवा फेरि पनि संशोधन गरिरहनु पर्ने कारण झन्झटिलो कानुन बन्छ कि भन्ने शङ्का मात्रै गरे मैले तपाईँसँग, किनभने अहिले त्यो देखियो।
हो, त्यही त हतारमा गरिदियो, चिप एउटा पपुलरिटी भन्छ नि तपाईँको, होइन, सहजसँग चाहिँ नि जो पनि त्यसको पछाडि लागिरहेछ, त्यसले मात्रै चाहिँ मुलुक त बन्दैन नि।
हजुर,
गहिरो अध्ययन विश्लेषण र अनुसन्धान नगरिकन गरेको कामहरूले तपाईँको चाहिँ नि भविष्यलाई डोर्याउन सक्दैन नि।
त्यस कारणले गर्दा जे जति भइरहेको छ त्यसलाई उपलब्धिमूलक मान्दै थप अध्ययन
हो हो हो, उपलब्धि त प्रशस्त छ। जनताले यत्रो सरकार दियो, संविधान बनायो, जनताको पनि त त्यसमा त ठुलो हात छ नि त आम जनताको। आज त्यही आम जनताको हक अधिकारलाई सुरक्षित गर्ने विषयमा सर्वोच्च अदालतले त्यो आदेश दिँदाखेरि त्यसलाई चाहिँ पनि यो लो आदेश दिइहाल्यो यही गरिदिउँ भनेर लाग्ने होइन कि त्यसलाई कसरी सही रूपले कार्यान्वित गर्ने भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ।
निश्चय नै तपाईँले सुरुदेखि नै सही तरिकाले अध्ययन, विश्लेषण, अनुसन्धान गरिनु पर्यो र त्यसलाई चाहिँ निष्कर्षको रूपमा प्रस्तुत गरेर कार्यान्वयनमा सहज बनाउनु पर्यो,
हो, अनि कार्यान्वयन गरेर अनि ऐन बनाउनुतिर जानु पर्यो।
ऐन बनाउनु पर्यो भन्ने तर्क गरिराख्नु भएको छ। तपाईँ निर्वाचन आयोगको पूर्व प्रमुख पनि हुनुहुन्छ, केही झन्झटिला प्रक्रियाहरू, केही अप्ठ्याराहरू त तपाईँले भन्नुभयो होइन, अब त्यो सही भन्ने कुरा चाहिँ कसरी गर्न सकिन्छ?
हो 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 हो,
तपाईँले आफ्नो राय त राख्न सक्नुहुन्छ, यसरी नै हो फेरि बहसको सुरुवात हुने।
होइन, सही तरिकाले गर्ने भनेको जबसम्म अध्ययन गरिँदैन, अनुसन्धान गरिँदैन, तपाईँको यो टपटुङ्गिया कुरा गरेर त फाइदा छैन नि, होइन? त्यो अनुसन्धान र उ गर्ने समय छ नि हामीलाई,
तपाईँको
कमसेकम एक वर्षसम्म पनि गर्न सकिन्छ। अझै धेरै 3 वर्ष त 3-4 वर्ष त टाइमै छ नि। त्यो हतारमा नगर्नुहोस् सरकारले पनि, ल सर्वोच्चको आदेश आइहाल्यो, यो दिएपछि विदेशीहरू सबैको चाहिँ नि विदेशमा बस्ने नेपालीको सहयोग लिन सकिन्छ भन्ने आकलनमा नजाओस्, सही रूपले गरोस् भन्ने कुरा हो।
थुप्रै देशमा झन्डै 30-40 लाख नेपालीहरू विदेशमा छन् होइन, भारतको त
छ नि त्यो 30-40 लाख मात्रै हो र तपाईँको भारतमा बसेको 40-50 लाखलाई फेरि के गर्नुहुन्छ?
भारतमा पनि उस्तै हुनुहुन्छ।
अनि त्यो पनि त एउटा समस्या छ, गहन समस्या छ।
सबै देशमा एकैपटक
सबै नागरिकको विदेशमा बसेको, युरोपमा बसेकोलाई चाहिँ हामी उनीहरू हाई स्ट्यान्डर्डको मान्छे भएकोले उनीहरूलाई चाहिँ हामी दिइहाल्छौँ अधिकार। इन्डियामा बसेर ढाक्रे नामले काम गर्ने गरिब गुरुबाहरू चाहिँ त्यहाँभित्र पसेको छ, उनीहरूलाई चाहिँ अधिकारबाट वञ्चित हुन्छ भन्न त मिल्दैन।
यो त सबै देशको लागि, सबै विदेशमा बस्ने नागरिकको लागि
अनि सबै हरेक नागरिक, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे धनी होस् चाहे गरिब होस्, सबैको नागरिक अधिकार त संविधानले प्रदत्त गरेको अधिकार त बराबरीको छ
त्यो बराबरीका लागि बराबरी व्यवस्था गर्नु पर्ला। त्यसको सुरुवाती बिन्दु त हुनु पर्यो नि।
पर्यो
एकैपटक ती सबैलाई समेट्न सकिन्छ अथवा फेरि पनि अध्ययन नै हो तपाईँको तर्क के हुन्छ?
होइन? अध्ययनबाट चाहिँ नि त्यसलाई फेज वाइज गर्नुपर्छ भन्यो भने फेज वाइज गर्नु पर्यो, होइन? भोटिङ राइटलाई चाहिँ तपाईँको इलेक्ट्रोनिक मिडियाबाट मात्रै सोझै जहाँ जहाँ बसेको छ उनीहरूले गर्नु सक्ने व्यवस्था गर्नु पर्यो भने त्यो गर्नु पर्यो, होइन? हुलाकबाटै चाहिँ पहिला नै अगावै चुनावको मितिभन्दा अगावै आइसक्ने गरेर चाहिँ व्यवस्था गर्नु पर्यो भन्यो भने त्यो गर्नु पर्यो, होइन? उनीहरू त आउनु सक्दैन, यहाँ अधिकृत गरेको उसको वारिसले चाहिँ नि उसको नामबाट भोट खसाल्ने, यो विभिन्न प्रकारहरू चाहिँ चलेको पनि छ क्या। त्यो चलेको कुराहरूलाई चाहिँ कुन चाहिँ कार्यान्वित गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरामा विचार गर्नु पर्यो।
र राजनैतिक दलहरूले उनीहरूले कसरी क्याम्पेन गर्ने हो त्यो पनि विचार गर्नु पर्यो। अर्काको देशमा गएर जे पायो छाडा तरिकाले यहाँ जस्तै गर्नु पाइँदैन।
इन्टरनेसनल प्र्याक्टिसहरू तपाईँले केही अध्ययन गर्नुभएको छ यो सम्बन्धीमा?
मैले अहिले नै त म भन्न सक्दिनँ, भर्खर यो कुरा आइरहेको छ। हामीले अध्ययन त अस्ति नैदेखि फोहोर परारैदेखि गरिरहेका छौँ। हाम्रो पनि डिमान्ड हो यो, विदेशीलाई कसरी सहज तरिकाले मत खसाल्नु पाउँछ। विदेशी मात्रै होइन, यहीँ भएको यो कर्मचारीहरूले पाएन, हेर्नु भोट खसाल्नु पाएन, तपाईँको चाहिँ मिलिट्रीकोले पाएन ब्यारेकमा, प्रहरीले ब्यारेकमा पाएन, पर्यवेक्षणमा जाने दसौँ हजार अघि मैले भोलिन्टियर्स भनेको थिएँ नि, उनीहरूले पाएन। यो चाहिँ यस्तो किसिमको चाहिँ व्यवस्था गर्नुहुन्न, सहजता गर्नुपर्छ, सजिलै पाओस् भन्ने चाहिँ व्यवस्था गर्नुपर्छ।
त्यो कसरी गर्न सकिन्छ?
अब मैले अहिले नै यसरी गर्ने भनेर सबै स्पेल आउट त म तपाईँलाई रेडियोमा दिन सक्दिनँ, अहिले अघि नै भनिरहेको छु।
तर यो हुनसक्छ भनेर प्रारूप चाहिँ हुन सक्छ।
यसमा गहन अध्ययन गर्नुपर्छ, अध्ययन नगरिकन म भन्न सक्दिनँ यो अहिले।
र अर्को कुरा तपाईँले भनिसक्नु भएको छ कि अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसपछि विदेशी कूटनीतिक नियोग अथवा इन्टरनेसनल नर्म्स एन्ड भ्यालुजमा पनि हामीले डिपेन्ड गर्नुपर्ने हुन्छ।
हो
यो नेपालमा गरे जस्तो सजिलो छैन।
हो हो त, हो त। तपाईँले अर्काको देशमा गएर जबरजस्ती चाहिँ म मतदान केन्द्र राख्छु, हाम्रो राजनीतिक दलहरू यहाँ क्याम्पेन गर्न आउँछ, यहीँ नै चाहिँ हाम्रो मान्छेले चाहिँ उम्मेदवारी दिन्छ भन्नुहोला, भोलि मलेसियामा गएर कोलालम्पुरमा गएर मान्ला गभर्मेन्टले?
त्यसका लागि सम्बन्धित देशको पनि अध्ययन अनुसन्धान,
अनि त्यो सबै कुराहरू छ नि त, त्यो त अप्ठ्यारो कुराहरू छ नि, मैत्री सम्बन्धमा नै खलबल हुन सक्ने सम्भावनाहरू पनि छ। त्यसले गर्दा यस्तो कुराहरूलाई चाहिँ अघिदेखि म दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, यसलाई राम्रो विश्लेषण र अध्ययन गर्नुपर्छ, त्यसलाई कार्यान्वित गर्ने दिशामा भन्दैछु।
चुनौतीहरू थुप्रै छन्
हो, धेरै चुनौती छ, धेरै चुनौती छ।
र देशभित्रै पनि त
यो गर्नु सक्ने भएदेखि पहिला पनि गरिसक्थ्यो।
अहिले प्रविधिले पनि अलिकति साथ दिएको छ नि त, जस्तो।
अलिकति प्रविधिले यो एउटा नयाँ प्रविधिहरू आइरहेछ, सजिलो पनि छ होइन, ब्याङ्कहरूमा त चलिरहेछ भनेदेखि त्यो मतपत्र नचल्ने भन्ने कुरा भएन। जहाँ छ त्यहाँबाट उसले सोझै पठाउन सक्यो भने राम्रै कुरा हुन्छ। त्योसम्म त गर्न सकिन्छ कि व्यक्तिगत स्वतन्त्रताको आधारमा होइन, त्योसम्म गर्न सकिने हो कि भन्ने कुरासम्म हो।
हजुर,
यहाँको कम्युनिकेसन पनि राजनीतिक दलहरूले सोझै गर्नु सक्छ मतदाताहरूको बिचमा, तर त्यहाँ फेरि कसरी गर्छ, त्यसैमा बन्देज लगाइदियो भने त बितायो नि त्यहाँको सरकारले होइन।
तपाईँले अब मतदानमा मतदाता नामावली सूचीकृत गर्नेदेखि लिएर मतदान प्रक्रियासम्म उम्मेदवारी,
उम्मेदवारी दिनेदेखि लिएर क्याम्पेन गर्नेदेखि लिएर मतगणना गर्नेदेखि लिएर कति छ तपाईँको मतदान केन्द्रहरूको चाहिँ स्थापना गर्नेदेखि लिएर धेरैवटा समस्या।
अब बजेटको समस्या भयो, सुरक्षा चुनौती पनि
अर्को बजेटको चाहिँ तपाईँको ह्युज बजेट चाहिँ विदेशमा जानु पठाउनु पर्ने हुन्छ हाम्रो मान्छेहरू।
एउटा तपाईँले चिन्ता पनि व्यक्त गर्नुभएको छ कि विकास बजेटलाई काटेर चुनावमा खर्च गर्नुपर्ने स्थिति
हो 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 त, मैले मेरो लेखमा पनि आजै मैले मेरो एउटा आलेख प्रकाशित भएको छ अन्नपूर्णमा होइन, त्यसमा मैले चिन्ता पनि व्यक्त गरेको छु।
राष्ट्रिय दैनिकमा। हजुर,
धेरै खर्चिलो चुनाव गऱ्यौँ भने यो प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक अभ्यास नै खर्चिलो भयो भने त भोलि नकार्न सक्छ नि त मान्छेले।
यो व्यवस्थाप्रति नै वितृष्णा पनि जाग्न सक्छ।
यस्तो खर्च गरेर चाहिँ के गर्ने, सजिलै बरु मनोनित गरेर राखिदियो भने नि पञ्चायती व्यवस्था गर्न नसक्ने भएर तपाईँको चाहिँ त्यो गाउँ खर्कमा मनोनित गरेर राख्ने प्रबन्ध भयो भनेदेखि पछि त्यतै फर्किनुपर्छ भन्ने नि त आउला। बढी खर्च गर्न थाल्यो, जताभावी खर्च गर्न थाल्यो प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताले आफ्नो टाउकोमा बिहोर्नै नसक्ने भार पर्न थाल्यो भने त्यस्तो सोचहरू पनि आउँछ।
जे नेपालमा हुन्छ त्यो पनि विदेशमा यदि मतदान गर्न पाउने अधिकार सर्वोच्चको आदेश पनि कार्यान्वयन र एउटा व्यक्तिको राजनैतिक अधिकार पनि त्यो सुरक्षित गर्नका लागि
हाम्रो राजनैतिक अधिकार हो यो, उनीहरूको मुलुकको त आफ्नै छ नि त बाबा।
हाम्रो नेपालीको राजनैतिक अधिकार,
अनि नेपालीको राजनैतिक अधिकार हो त नेपालमा पो सीमित छ त त्यो त। तर अब उहाँ पनि यो गएकोले चाहिँ यो सुविधा पाओस् भन्ने हाम्रो यो एउटा चाहिँ सदाशय हो, सर्वोच्च अदालतको पनि हामी सबैको। तर त्यो सदाशयलाई कार्यान्वित गर्ने दिशामा केही अप्ठ्यारोहरू छ, त्यो अप्ठ्यारोहरूलाई धेरै विचार गरेर हामीले ट्याकल गर्नुपर्छ भन्ने
यो प्रजातन्त्र नभएका मुलुकहरूमा त झनै गाह्रो होला होइन। अब तपाईँले
त्यही त त्यो समस्याहरू छ नि।
समस्याहरूलाई अध्ययन
अर्कालाई हामीले मित्र देशहरूलाई तिम्रोमा प्रजातन्त्र छैन भन्दै हिँड्नु पनि भएन होइन।
एकदमै
मित्र देशमा मैत्रीपूर्ण सम्बन्ध, कूटनैतिक सम्बन्ध भनेको अर्कै कुरा हो। त्यो कुन देशमा के व्यवस्था छ त्यो हेरिरहँदैन कूटनैतिक सम्बन्ध।
अब मतदानको अधिकार पाइसकेपछि अब कोही नछुटुन् भन्ने पनि त्यो पनि व्यवस्था गर्नु सदाशयता।
सदाशयता त्यो हो, त्यो राम्रो उच्च उच्च आदर्श हो, त्यो आदर्श हो। तर आदर्श भनेर सबै कुरा हामीले कार्यान्वयन गर्नलाई गहन कठिनाइहरू छ। त्यो कार्यान्वयनबाट पनि फेरि अर्को समस्या आउने गरी गर्नु हुँदैन।
यो तत्काल आउने निर्वाचनसम्ममा यदि सम्बन्धित निकायहरू तदारुकताका साथ लागे भने चाहिँ त्यो सम्भव देख्नुहुन्छ? टाइम ड्युरेसनको हिसाबले सोध्दैछु।
त्यसलाई सहज तरिकाले कार्यविधिहरू अप्नायौँ भने सम्भव पनि छ र सम्बन्धित देशकोले चाहिँ स्वीकृति दियो भने र हामीले सहज कार्यविधि अप्नायौँ भने सम्भव।
सम्बन्धित देशसँग पनि नेपालीहरू
त्यो त उनीहरूको त स्वीकृति जरुरी छ।
जहाँ जहाँ छन्,
तिम्रो देशमा आएर म निर्वाचन गर्छु भनेर त्यहाँ उफ्रेर हिँड्नु त दिँदैन कसैले।
नेपालीहरू जहाँ जहाँ छन् त्यो देशका
त्यो नेपाली त्यहाँ गएपछि त उसको सब्जेक्ट हो, अहिले उसले उसको काम गर्ने मान्छेहरू भयो तिनीहरू। उसको काममा चाहिँ बिदा दिनु पर्ला, उसले चाहिँ तोक दिनु पर्ला, उसले स्वीकृति दिनु पर्ला, परिहाल्छ। त्यहाँको देशमा काम गर्नु पठाउने अनि हाम्रै कानुन लगाएर चाहिँ उसले चाहिँ सबै थोक पाउनुपर्छ भन्ने त हामीले भन्नु हुँदैन।
सिद्धान्त त राम्रो भए पनि व्यवहारिक कठिनाइहरू छन्।
धेरैवटा छ, धेरैवटा छ। त्यसलाई चाहिँ हामीले एकदम ठन्डा दिमागले सोचेर कार्यान्वयन गर्नुपर्छ र राजनैतिक नेतृत्व वर्गहरूले पनि त्यसको गहनतालाई बुझ्नुपर्छ।
र नागरिकको हिसाबले विदेशमै काम गर्ने अथवा नेपालमै काम गर्नेहरूको दायित्व चाहिँ के हुन्छ? राजनीतिक सरकारवालाहरूको त भएन, नागरिकहरूको के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उनीहरूले त माग्छ नि, त्यो दियोस् न, जति सक्दो सहज होस्, सजिलो होस्, हामीलाई पनि मतदान गर्नु देऊ भन्ने अब हाम्रो विदेशमा बस्ने मित्रहरू छन्, नेपालीहरू सबैको त्यतै एकै एउटा आवाज छ।
इन्टरनेसनल रिलेसन पनि बिगार्नु भएन र आफ्नो नागरिकको अधिकार
हो, अधिकार पनि तपाईँको चाहिँ नि वञ्चित गर्नु भएन। त्यो वञ्चित नगर्नलाई धेरै अप्ठ्यारो र आर्थिक भार समेत नेपाललाई पर्छ।
त्यो तरिकाले, अनि सुरक्षाको कुरा पनि होला, अहिले साइबर सुरक्षा,
हो नि, उसले सुरक्षा पनि दिनुपर्ने हुन्छ त्यहाँ। हाम्रो यस्तो झगडालु नेपालीहरू भनेर नाउँ कल्लिन थालेको छ। अब त्यसमा चाहिँ त्यहाँ गएर चाहिँ क्याम्पेन गरेर ती झगडा गर्न थाल्यो भने त अनि उनीहरूलाई पनि त अप्ठ्यारो पर्छ नि।
पोलिटिकल पार्टीहरू पनि अलिकति संयमित हुनु पर्यो। राज्य सञ्चालनको कुरा त तपाईँले भनिहाल्नु भएको छ र तपाईँले बारम्बार भनिरहनु भएको कुरालाई जोडेर निष्कर्ष निकाल्ने हो भने कसरी निष्कर्ष निकाल्न सकिन्छ?
हो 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 हो। निष्कर्ष के हो भने यो आवश्यक हो सबैको, आम नेपाली नागरिकको, नेपाली नागरिक भनेको चाहिँ त्यसमा पनि हेर्नु, नेपाली नागरिकको उसको नैसर्गिक र सार्वभौम अधिकार उसले भोग चलन गर्न पाउनु पर्छ, त्यसमा दुई मत छैन नि त कसैको पनि। तर कसरी यी नेपालैभित्र पनि हामीले निर्वाचन सञ्चालन गर्नु कति अप्ठ्यारो भयो, कति भयो हेर्नुहोस्। 20 वर्षसम्म त स्थानीय निकाय भएन, भयो त।
भएन।
अनि तपाईँको अहिले विदेशमा चाहिँ नि हामीले चाहिँ त्यसको सञ्चालन र निर्देशन र व्यवस्थापन गर्नलाई कति गाह्रो होला, त्यो सबै कुरालाई आकलन गरेर अनि कतिसम्म सहज तरिकाले हामी गर्न सक्छौँ भन्ने निरूपण गरेर त्यसलाई लागू गर्नुपर्छ। नयाँ प्रविधिबाट चाहिँ सहज हुनसक्छ भने त्यसलाई एडप्ट गरेर हामीले लागू गर्नुपर्छ।
हवस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार र यो छलफलको डिस्कोर्स पनि सुरु गर्नुभएको छ यहाँले। यो
ल, धन्यवाद। ल,
हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। हवस् त, आजलाई कार्यक्रम नागरिक संवाद यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।